हे पत्याउँदैनौ? न किताबको न त चलचित्रको साँचो बोल्छु, यो मुटुभित्रको गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
बोलमाया गलबन्दी जस्ता सफल गीतका गायक तथा नायक प्रकाश सपुतलाई अब भने ठुलो पर्दामा देखिने भएको छ। विक्रमसम्म 2072 सालको सुपरहिट चलचित्र परदेशीको दोस्रो सिरिज परदेशी २बाट उनले ठुलो पर्दामा डेब्यू गर्न लागेका हुन्। नारायण रायमाझीले निर्देशन गर्ने यो चलचित्रको लागि प्रकाशसँग कागजी सम्झौता भइसकेको छ। प्रकाश सपुतको चलचित्रमा काम गर्ने सानो उमेरदेखिको रहर हो, जुन उनले हरेक इन्टरभ्यूहरूमा भन्ने गरेका थिए। अब भने उनको यो रहर चलचित्र परदेशी २बाट पुरा हुने देखिन्छ। चलचित्र परदेशीको अघिल्लो श्रृङ्खलामा गायक तथा अभिनेता प्रशान्त तामाङ प्रमुख भूमिकामा थिए। सिक्वलमा भने अब उनलाई गायक सपुतले रिप्लेस गरेका छन्। परदेशीभन्दा अगाडि प्रशान्तलाई लिएर निर्देशक रायमाझीले गोर्खा पल्टन बनाएका थिए। बक्स अफिसमा करिब 7 करोडभन्दा बढीको व्यापार गरेको परदेशीको कथावस्तुलाई दर्शकले अत्याधिक रुचाएका थिए। फिल्ममा समावेश गीत सङ्गीत अझै पनि लोकप्रिय छन्।
घिन घिन नक धिन घिन घिन नक धिन तन घिन नक धिन चट। आऊ सँगी साथी हो नाचौँ एकै साथ, हो आऊ सँगी साथी हो नाचौँ एकै साथ।
फिल्ममा प्रशान्तका अलावा रजनी केसी, नरेन खड्का लगायतको अभिनय रहेको थियो।
गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा।
बाबा, बर्खामा त्यो छरी खोला ओर्लेर आउँछ, एक्लो नतर्नु है।
अब परदेशी २बाट हिरोको रूपमा डेब्यू गर्न लागेका चर्चित गायक सपुतलाई पर्दामा हेर्न निकै रोचक हुने देखिन्छ। चलचित्र परदेशी २ले वैदेशिक रोजगारमा लागेका युवाहरूको कथा भन्ने छ। चलचित्रको अहिले कथामा काम भइरहेको छ। चलचित्रको लागि नायिकाको खोजी पनि भइरहेको छ। चलचित्रलाई आउँदो वर्षको दसैँमा रिलिज गर्ने योजना निर्माण पक्षले लिएको छ। दर्शकबिनहरू, तपाईँहरू गायक प्रकाश सपुतलाई पर्दामा हेर्न कतिको उत्साहित हुनुहुन्छ र चलचित्र परदेशी २मा गायक सपुतको जोडीका रूपमा कुन नायिकालाई सुहाउला? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला र यदि यस चलचित्रको बारेमा यस्तै अन्य जानकारीहरूका लागि हामी सँगै रहनुहोला, जसको लागि हाम्रो च्यानल मेरो टिभी नेपाललाई सब्सक्राइब गरी बेल घन्टी दबाउन नबिर्सनुहोला।